नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एन्फा महिला लिग अन्तर्गत आजको विभागीय डर्बीमा एपीएफ क्लबले त्रिभुवन आर्मी क्लबलाई 2-1 ले हराएको छ। 1-0 ले पछि परेको आर्मीले पुनरागमनको प्रयास गरे पनि गीता राणाको पेनाल्टीमा गोल गरेर एपीएफलाई जित दिलाएकी हुन्। पहिलो हाफको अधिकांश समय आर्मीका फरवार्ड अमिषा कार्की, दिपा साई र चन्द्रा भण्डारीले हाई पेसमा खेल प्रस्तुत गरे पनि गोल गर्न सकेनन्। खेलको 16औं मिनेटमा दिपाले नियन्त्रण गरेको बल चन्द्राले पोस्ट अघिबाट फितलो प्रहार गरेपछि आर्मीले निकै राम्रो अवसर गुमायो। त्यसअघि निशा थोकरले बल क्लियर गर्दै आर्मीको दबाव कम गरेकी थिइन्। 22औं मिनेटमा रश्मिको प्रहारलाई गोलकिपर अञ्जना राणा मगरले नियन्त्रणमा लिइन्, तर पहिलो हाफको इन्जुरी समयमा नै एपीएफ अग्रता बनाउन सफल भयो। अनिता बस्नेतको कर्नरलाई पोस्ट अघिका खेलाडीले नियन्त्रण गर्न नसक्दा सविताले पहिलो बार नजिक गोल गरिन्। यससँगै पहिलो हाफमा आर्मी एक गोलले पछि पर्यो। तर दोस्रो हाफको 57औं मिनेटमा नै आर्मीका विमला विकेले सुन्दर गोल फर्काइन्। विमला थापाले दिएको लामो पासलाई विमला विकेले बक्स भित्रैबाट गोल गरेकी हुन्। यससँगै खेल 1-1 को बराबरीको अवस्थामा पुगेको थियो। दोस्रो हाफमा मात्रै मैदान प्रवेश गरेकी सरू लिम्बूलाई प्रशिक्षक जीवेश कुमार पाण्डेले फरवर्डमा खेलाएका थिए। उनी मिडफिल्डर हुन्। अग्रपंक्तिमा रहेकी सरूले 54औं मिनेटमा उत्कृष्ट प्रहार गरे पनि गोलकिपर अञ्जनाले रक्षा गरिन्। उनले सविता र अनिता केसीका लागि राम्रो पास मिलाइदिए पनि एपीएफले गोल गर्न सकेन। तर 67औं मिनेटमा पेनल्टी बक्समा गोलकिपर अञ्जनाले अनिता केसीलाई फाउल गरेपछि एपीएफले पेनल्टीको अवसर पायो। पेनल्टीमा डिफेन्डर गीता राणाको गोलसँगै एपीएफले जित दर्ता गरेको हो। पहिलो खेलमा सङ्कटालाई 4-0 ले हराएको आर्मी आज पराजित भएपछि उसको 3 अङ्क छ। यता पुलिससँग पहिलो खेलमा बराबरी गरेको एपीएफले आजको जितसँगै 4 अङ्क बनाएको छ। लिगमा भोलि तेस्रो चरणका खेलहरू सुरु हुँदैछन्। दिउँसो 12:30 बजे हुने खेलमा कोशी प्रदेशले कर्णालीको सामना गर्नेछ। यसैगरी दिउँसो 4:15 बजे हुने खेलमा बागमती प्रदेशले नेपाल पुलिससँग खेल्नेछ। लामाचौर कप भलिबल प्रतियोगितामा पुरुषतर्फको उपाधि विभागीय टिम नेपाल पुलिस क्लबले जितेको छ। हिजो खेलकै क्रममा अँध्यारो भएपछि पहिलो सेटपछिको खेल आजलाई स्थगित गरिएको थियो। हिजै भएको पहिलो सेटमा पुलिस 25-16 ले विजयी भएको थियो। त्यसपछि आज बिहान भएको दोस्रो सेटमा पुलिसले जितको लय कायम राख्न सकेन। यसपटक एपीएफ 21-25 ले विजयी भयो। खेलमा कमब्याक गरेको पुलिसले तेस्रो सेट 25-19 ले जितेको भए पनि चौथो सेटमा फेरि एपीएफ हाबी भयो। चौथो सेटमा एपीएफले 22-25 को जित दर्ता गर्यो। 2-2 को बराबरी भएपछि पाँचौं सेटमा पुगेको खेलमा पुलिसले 16-14 को जित दर्ता गर्यो र उपाधि जित्यो। हिजो भएको महिलातर्फको फाइनलमा एपीएफले न्यू डायमन्डलाई हराएर उपाधि जितेको थियो। विजेता पुलिसले 1,50,000 र उपविजेता एपीएफले 1 लाख पुरस्कार प्राप्त गर्यो। पुरुषतर्फ पुलिसका सन्जु विक्रम शाह र महिलातर्फ एपीएफकी पूजा चौधरी सर्वोत्कृष्ट खेलाडी घोषित भए। उनीहरूले जनै 10,000 पुरस्कार पाए। पुरुषतर्फको व्यक्तिगत अवार्डमा पनि पुलिसका खेलाडीहरू हाबी भए। महिलातर्फ एपीएफका 3 खेलाडी विधागत रूपमा उत्कृष्ट भन्दा न्यू डायमन्डकी सुमित्रा रेग्मी उत्कृष्ट ब्लकर र सलिना बुढामगर उत्कृष्ट स्पाइकर घोषित भए। पेरिस प्यारालम्पिक्स 2024 मा काँस्य पदक विजेता पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनका प्रशिक्षक कविराज नेगी लामाले नेपालमा पारा खेलकुदको विकास कठिन भएको बताउनु भएको छ। कान्तिपुर न्युज टकमा कुरा गर्दै प्रशिक्षक नेगीले हाल पारा खेलकुद हेर्ने दुईवटा संघ भएका कारण कठिनाई भएको बताउनु भएको हो। साथै उहाँले प्रशिक्षणका क्रममा पारा खेलाडीलाई प्रदान गरिने दैनिक 100 रुपैयाँ पर्याप्त नभएको समेत गुनासो गर्नुभएको छ।
पारा चाहिँ विकास हुनलाई गाह्रो छ, किनभने पारा ओलम्पिक दुईवटा छ, एउटा राष्ट्रिय खेल परिषदमा दर्ता भएको र इन्टरनेसनल पारा ओलम्पिकमा दर्ता भएको। राष्ट्रिय खेल परिषदमा दर्ता भएकोले इन्टरनेसनललाई त्यो नटेर्ने, इन्टरनेसनललाई दर्ता भएकोले राष्ट्रिय खेल परिषद नटेर्ने। त्यसैले त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ एकजुट भएर चाहिँ पाराको लागि विकास गर्नलाई चाहिँ गर्नुपर्छ। उहाँसँग भएको खेलाडी एकमुष्ट गऱ्यो भने चाहिँ नेपालमा चाहिँ पारा खेलकुद धेरै विकास हुन्छ। र अझै चाहिँ तपाईँको चाहिँ उहाँहरू जस्तै एकजुट भएर चाहिँ नेपाल सरकारमा धाउने, परिषदमा धाउने र उहाँले भिजन दिने, प्लानिङ दिने र जुन चाहिँ पूर्वाधारहरू चाहिँ निर्माण गर्नलाई चाहिँ उहाँहरू चाहिँ लाग्नुपर्छ। अब उहाँ फल्टा फल्टा भयो भने कन्फ्लिक्ट हुन्छ, एकजनाले गर्नु खोज्यो अर्कोले चाहिँ हटाउने, अर्कोले गर्नु खोज्यो अर्कोले मुद्दा लाउने, त्यो देखिरहेको छु। म त एउटा मेरो चाहिँ एउटा म त प्रशिक्षक हो, म प्रशिक्षक भएपछि मलाई त्यो यतातिर त्यतातिर ध्यान दिनँ, मैले जस्ट देखेको भएर मात्रै भने, मलाई चाहिँ कसै मलाई न सदस्य बन्नु छ न मलाई अध्यक्ष बन्नु छ।
त्यसको प्रत्यक्ष मार खेलाडीले भोगिरहेका छन्।
एकदमै खेलाडी पुगेको छ, खेलाडीले चाहिँ मारेर होइन उहाँले पाउने सुविधा पनि पाएको छैन, किनभने परिषदबाट चाहिँ कुनै परिषद राष्ट्रिय खेल परिषदले चाहिँ कुनै सेवा सुविधा दिनु पऱ्यो भने चाहिँ आफ्नो चाहिँ त्यहाँ दर्ता भएको संस्थालाई मात्रै दिने हो नि त। अब एनपिसी नेपाल इन्टरनेसनलमा दर्ता भएको छ, उहाँहरूले चाहिँ आफ्नो चाहिँ उहाँहरू सबै भोलिन्टियर छ र उहाँहरूले पनि चाहिँ कोसिस गर्दाखेरि पनि चाहिँ पर्याप्त पैसा हुँदैन नि, त्यो परिषदबाट चाहिँ उहाँले पाउँदैन। अनि र अब यता राष्ट्रिय खेल परिषदमा पाउने फेरि उहाँले इन्टरनेसनल लान सक्दैन, त्यसले गर्दा एकदमै कन्फ्युज भएछ। उहाँहरूले एकदम मिल्नु चाहिँ जरुरी छ।
जस्तो यहाँले अघि भरतको पनि कुरा गर्नुभयो होइन, तेक्वान्दोमा चाहिँ पारा तेक्वान्दोमा खेल्न आउने खेलाडीलाई 100 रुपियाँ यातायात खर्च भनेर दिइन्छ। त्यही भएर भरत चाहिँ किक बक्सिङ खेल्न जान लाग्नु भएको थियो। त्यति भए पनि सहज रूपमा र निःशुल्क ट्रेनिङ पाइन्छ भनेर तेक्वान्दोमा आउनुभयो होइन?
हजुर, भरतले चाहिँ पहिला चाहिँ ऊ यो मार्सल आर्ट खेल्छु, ताइक्वान्डो खेल्छु भन्ने क्रममा दौडिँदा खोजी नीति गर्दाखेरि ऊ चाहिँ खानपुरमा पुगेछ। अनि त्यहाँ किक बक्सिङ भयो कि के खेल्न जाँदाखेरि उसलाई मन्थली चाहिँ 1500 तिरेर चाहिँ खेल्नुपर्ने क्या। जब ताइक्वान्डोसँग उहाँ आउनुभयो त्यसपछि उहाँलाई चाहिँ के भने मन्थली 100 रुपियाँ पनि आउने, एक दिनको 100 रुपियाँ पनि आउने, तिनीहरूले उहाँलाई चाहिँ त्यहाँ गाई पालेर यताउति गरेर चाहिँ यहाँ आएर चाहिँ ट्रेनिङ गरेर फेरि फर्किन चाहिँ अप एन्ड डाउनको चाहिँ गाडी भाडा पाएपछि त झनै राम्रो, पैसा पनि दिनु नपर्ने, व्हाइट बेल्टबाट सिकाउन काहीँ क्लबहरू जान त पैसा दिनुपर्छ नि।
दिनको भरत त फेरि लिपुलेख छेउको व्यक्ति, त्यति टाढादेखि आउनु भएको छ होइन, र कहिलेकाहीँ एमाउन्ट थोरै भए पनि त्यसले कति धेरै मोटिभेट गर्छ भन्ने कुरा इक्जाम्पल पनि हो। अहिले कतिजना पारा तेक्वान्दो खेलाडी हुनुहुन्छ?
अहिले पारामा चाहिँ 9-10 जना छन् टोटल
उहाँहरू सबैले 100 रुपिस पाउनुहुन्छ डेली।
पाउनुहुन्छ उहाँले। 100 रुपिस चाहिँ डेली आएको बाबत पाउँछ, आएन भने पाउँदैन, उहाँको हाजिर चाहिँ हुन्छ फेरि।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।